दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता मनिषा थापा। मेरो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँको जिल्ला अदालतमा रहेका छौँ। यहाँ नेपाल आइडल विरुद्ध अधिवक्ता यज्ञमणि न्यौपानेज्यूले गर्नुभएको मुद्दा खारेज भएको छ। उहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। अदालतले फैसला गर्यो होइन त न्यायवक्ताज्यू?
आज फैसला भइसक्यो।
अब फैसला त तपाईँको विरुद्ध भयो नि, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
होइन, मेरो त जुन योजनाबाट मैले यो निवेदन दर्ता गरेका थिएँ, पहिले यो कुरा बुझ्नुहोस् कि म नेपाल आइडलको विरोधी होइन, AP1 टेलिभिजनको विरोधी होइन। म त नेपालमा HD television AP1 आएकोमा गर्व गर्छु, यसको विस्तार होस् भन्छु। यसमा अझै नेपाल आइडल जस्तो कार्यक्रम आउँदाखेरि यसले त नेपाली जनताहरूलाई राम्रा राम्रा कलाकारहरू उत्पादन गर्न, हेर्न र मनोरञ्जन लिन पाइरहेका छन्। यस्तो कार्यक्रम रोक्ने मेरो उद्देश्य थिएन र उद्देश्य पनि होइन। मेरो मात्रै उद्देश्य के थियो भन्नुहुन्छ भन्दा यहाँभन्दा अगाडि टप 4मा भएका चाहिँ चारजनाहरू एकजनालाई जनताले भोट नदिएकै हो। निजलाई चाहिँ AP1 टेलिभिजनको आँगनमा अब बस्ने अधिकार छैन, निजलाई बाहिर्यौँ भन्ने कुरामा चाहिँ AP1 television नमानेकाले यो कोर्टसम्म आइपुगेको हो। हिजोबाट AP1 television चाहिँ आफै सचिएर अब चाहिँ अस्तिकै भोटलाई काउन्ट गरेर एकजना बाहिर्याउने र चाहिँ कार्यक्रमलाई सुचारू गर्ने र भोटमा लिँदै गरेको 6 रुपियाँलाई चाहिँ अब फ्री भोटिङ सिस्टम ल्याउने भन्ने भएपछि मेरो मुद्दाको उद्देश्य हिजो नै समाप्त भइसकेको हुँदाखेरि आज अदालतबाट त्यसलाई चाहिँ व्यवस्थापन मात्रै भएको, मैले मुद्दा जितिसकेको अवस्था हो।
फैसला तपाईँको विरुद्ध भए पनि तपाईँले अब मैले मुद्दा जितिसकेको भन्नुभयो होइन त? भनेपछि अब हामीले बुझ्दा भयो कि तपाईँको अब जुन मनसाय थियो त्यो पुरा भयो, तपाईँले सोच्नु भएको कुरा पुरा भयो, तपाईँ खुसी हुनुहुन्छ यो फैसलाबाट?
तपाईँहरू यसरी बुझ्नुहोस् कि म AP1 टेलिभिजनको अरू कुराको लागि म मुद्दा लिएर गएको होइन। यदि यसका पृष्ठभूमिहरू खोतल्ने भने धेरै कुरा छन्। नेपाल आइडल नेपालमा कहाँ दर्ता भएको छ र यहाँभन्दा अगाडि NTV प्लसमा सञ्चालन गरिएको नेपाल आइडललाई माइनस गर्ने अधिकार छ छैन, यी कुराहरू पनि म उठाउँथेँ होला, यसको वैधानिकताको प्रश्न गर्थेँ होला। तर यो वैधानिकतासँग मैले किन जोडिनँ भन्दा यस्तो राम्रो कार्यक्रम चाहिँ नेपालमा सञ्चालन हुँदाखेरि ती कुराहरू उहाँ नेपाल आइडलका म्यानेजमेन्टहरूले मिलाउलान्, AP1 टेलिभिजनका सञ्चालकहरूले मिलाउलान् भनेर म त्योतर्फ जाँदै गइनँ र मेरो जाने इच्छा पनि छैन। किनकि त्यतापट्टि मैले प्रश्न गर्दाखेरि भरे चाहिँ नेपाल आइडल जस्तो चाहिँ जनताले विश्वास गरेको कार्यक्रम बन्द होला, त्यसको असर चाहिँ नेपाल आइडललाई पर्ला, विदेशी दात्री निकायहरूलाई पर्ला, अन्तर्राष्ट्रिय रूपमा प्राप्त भएको यो सङ्गठनलाई पर्ला भन्ने आधारमा मैले त्यो कुरालाई चाहिँ उजागर गरेको होइन। मेरो उजागर गराइ के थियो भन्दा यहाँभन्दा अगाडि जति भोट भयो त्यसको गणना होस् भन्ने थियो, त्यो गणना गर्छु र नयाँ भोट आह्वान गर्दिनँ भन्ने कुरा चाहिँ नेपाल आइडलको टिमले चाहिँ उद्घोष हिजो नै बेलुका 8:45 गरिसकेको हुँदा अब मुद्दाको औचित्य थिएन। त्यसैले म यो कुरामा मेरो जित र हारभन्दा पनि उहाँ AP1 television आफू सचिएर विधिको शासनलाई मानेकोमा म AP1 टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ त?
नेपाली जनतालाई हिजो तपाईँहरूले जसरी भोट हाल्नु भएको थियो त्यो भोटको दुरुपयोग होला कि भन्ने तपाईँहरूलाई डर थियो। त्यो डर तपाईँहरूको डरलाई चाहिँ मैले अदालतसम्म पुर्याएको थिएँ। यो मेरो आफ्नो योजना थिएन कि आम नेपाली दर्शकहरूको इच्छा बमोजिम मैले अदालत पुर्याएको थिएँ। त्यो अदालतमा पुगेर जुन अन्तरिम प्रकृतिको आदेश भएपछि AP1 टेलिभिजनले आफ्नो कार्यक्रमलाई चाहिँ चेन्ज गरेर चाहिँ पुनः भोट आह्वान नगर्ने र अब भोटिङ सिस्टममा पनि पैसा नलिने भनेपछि AP1 television राम्रो छ, अरू टेलिभिजनभन्दा यसको क्वालिटी मेन्टेन गर्दै जाओस् र यसको उज्जवल भविष्य होस्, यसलाई हामी देखौँ र आम जनतालाई चाहिँ यसले सुसूचित गर्ने अधिकार प्रदान गरोस् भन्न चाहन्छु।
अब नेपाली जनताले अब नेपाल आइडललाई अब हिजोको दिनसम्म जसरी देखेका थिए अब त्यो देख्ने दृष्टिकोण चाहिँ बदल्न पर्यो होइन त?
अब नेपाल आइडलका पदाधिकारी साथीहरूले के सिकुन् भन्दा विधिको शासनलाई चाहिँ हामी मान्नुपर्छ भन्ने कुरा उहाँहरूले सिक्नुहोस्। त्यस पछाडि उहाँहरू विधि र कानुनमा चल्नु भएपछि नेपाल आइडल लगायतका अरू पनि विदेशी कार्यक्रमहरू भित्र्याउनुहोस्, नेपालमा नेपालीहरूलाई चाहिँ इन्टरटेनमेन्टको चाहिँ विभिन्न आयाममा चाहिँ सहयोग गर्नुहोस्। यो नै म AP1 टेलिभिजनलाई भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता मनिषा थापा। मेरो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँको जिल्ला अदालतमा रहेका छौँ। यहाँ नेपाल आइडल विरुद्ध अधिवक्ता यज्ञमणि न्यौपानेज्यूले गर्नुभएको मुद्दा खारेज भएको छ। उहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। अदालतले फैसला गर्यो होइन त न्यायवक्ताज्यू?
आज फैसला भइसक्यो।
अब फैसला त तपाईँको विरुद्ध भयो नि, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
होइन, मेरो त जुन योजनाबाट मैले यो निवेदन दर्ता गरेका थिएँ, पहिले यो कुरा बुझ्नुहोस् कि म नेपाल आइडलको विरोधी होइन, AP1 टेलिभिजनको विरोधी होइन।
म त नेपालमा एचडी भूमिहरू खोतल्ने भने धेरै कुरा छन्। नेपाल आइडल नेपालमा कहाँ दर्ता भएको छ र यहाँभन्दा अगाडि एनटिभी प्लसमा सञ्चालन गरिएको नेपाल आइडललाई माइनस गर्ने अधिकार छ छैन, यी कुराहरू पनि म उठाउँथेँ होला, यसको वैधानिकताको प्रश्न गर्थेँ होला। तर यो वैधानिकतासँग मैले किन जोडिनँ भन्दा यस्तो राम्रो कार्यक्रम चाहिँ नेपालमा सञ्चालन हुँदाखेरि ती कुराहरू उहाँ नेपाल आइडलका म्यानेजमेन्टहरूले मिलाउलान्, एपी वान टेलिभिजनका सञ्चालकहरूले मिलाउलान् भनेर म त्योतर्फ जाँदै गइनँ र मेरो जाने इच्छा पनि छैन। किनकि त्यतापट्टि मैले प्रश्न गर्दाखेरि भरे चाहिँ नेपाल आइडल जस्तो चाहिँ जनताले विश्वास गरेको कार्यक्रम बन्द होला, त्यसको असर चाहिँ नेपाल आइडललाई पर्ला, विदेशी दात्री निकायहरूलाई पर्ला, अन्तर्राष्ट्रिय रूपमा प्राप्त भएको यो सङ्गठनलाई पर्ला भन्ने आधारमा मैले त्यो कुरालाई चाहिँ उजागर गरेको होइन। मेरो उजागर गराइ के थियो भन्दा यहाँभन्दा अगाडि जति भोट भयो त्यसको गणना होस् भन्ने थियो, त्यो गणना गर्छु र नयाँ भोट आह्वान गर्दिनँ भन्ने कुरा चाहिँ नेपाल आइडलको टिमले चाहिँ उद्घोष हिजो नै बेलुका 8:45 गरिसकेको हुँदा अब मुद्दाको औचित्य थिएन। त्यसैले म यो कुरामा मेरो जित र हारभन्दा पनि उहाँ एपी वान टेलिभिजन आफू सचिएर विधिको शासनलाई मानेकोमा म एपी वान टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ त?
नेपाली जनतालाई हिजो तपाईँ टेलिभिजन एपी वान आएकोमा गर्व गर्छु, यसको विस्तार होस् भन्छु। यसमा अझै नेपाल आइडल जस्तो कार्यक्रम आउँदाखेरि यसले त नेपाली जनताहरूलाई राम्रा राम्रा कलाकारहरू उत्पादन गर्न, हेर्न र मनोरञ्जन लिन पाइरहेका छन्। यस्तो कार्यक्रम रोक्ने मेरो उद्देश्य थिएन र उद्देश्य पनि होइन। मेरो मात्रै उद्देश्य के थियो भन्नुहुन्छ भन्दा यहाँभन्दा अगाडि टप 4मा भएका चाहिँ 4जनाहरू एकजनालाई जनताले भोट नदिएकै हो। निजलाई चाहिँ एपी वान टेलिभिजनको आँगनमा अब बस्ने अधिकार छैन, निजलाई बाहिर्यौँ भन्ने कुरामा चाहिँ एपी वान टेलिभिजन नमानेकाले यो कोर्टसम्म आइपुगेको हो। हिजोबाट एपी वान टेलिभिजन चाहिँ आफै सचिएर अब चाहिँ अस्तिकै भोटलाई काउन्ट गरेर एकजना बाहिर्याउने र चाहिँ कार्यक्रमलाई सुचारू गर्ने र भोटमा लिँदै गरेको 6 रुपियाँलाई चाहिँ अब फ्री भोटिङ सिस्टम ल्याउने भन्ने भएपछि मेरो मुद्दाको उद्देश्य हिजो नै समाप्त भइसकेको हुँदाखेरि आज अदालतबाट त्यसलाई चाहिँ व्यवस्थापन मात्रै भएको हो। मैले मुद्दा जितिसकेको अवस्था हो।
फैसला तपाईँको विरुद्ध भए पनि तपाईँले अब मैले मुद्दा जितिसकेको भन्नुभयो होइन त? भनेपछि अब हामीले बुझ्दा भयो कि तपाईँको अब जुन मनसाय थियो त्यो पुरा भयो, तपाईँले सोच्नु भएको कुरा पुरा भयो, तपाईँ खुसी हुनुहुन्छ यो फैसलाबाट?
तपाईँहरू यसरी बुझ्नुहोस् कि म एपी वान टेलिभिजनको अरू कुराको लागि म मुद्दा लिएर गएको होइन। यदि यसका पृष्ठ।